हेलो गाइस, नमस्ते अनि welcome back to my channel. So आज चाहिँ हामी घुम्न निस्किँदैछौँ चुसकको पहिलो दिन। अनि अब केटाहरू चाहिँ सुरुमै गइसकेको छ सोलतिर। हामी चाहिँ सोल गएर केटाहरूलाई जोइन गर्छौँ। त्यसपछि चाहिँ कहाँ घुम्न जाने त्यसपछि प्लान हुन्छ होइन। अब यहाँबाट चाहिँ हामी सङ्गोनयक जाँदैछौँ र अब सङ्गोनयकमा भेटौँ। सो गाइस, हामी चाहिँ सङ्गोनयक आइपुगिसकेको छौँ। मसँग चाहिँ छ मेरो साथी सुमन। अब यहाँबाट चाहिँ हामी सिधै सोलतिर लाग्छौँ होइन। त्यसपछि केटाहरू भेटेर चाहिँ कहाँ घुम्न जाने प्लान गर्छौँ होइन। त्यसपछि हामी चाहिँ ट्रेन स्टेसनभित्र छिरिसक्यौँ। तिमानिया पैसा कति छ चेक गर्नु पऱ्यो होइन। 9700 वन रहेछ। कोरियामा चाहिँ ट्रेन स्टेसन चाहिँ one of the most cheapest and easiest transportation हो। अनि ट्रेन चढ्न चाहिँ थाहा भयो भने चाहिँ एकदम सजिलो हुन्छ। अब हामी जाने सोलतिर हो। हामीले चाहिँ अब यहाँ सोल जाने 7 8 नम्बर गेटबाट छिर्नुपर्ने हुन्छ। र अब अहिले आइरहेको ट्रेन चाहिँ छनान आइसकेको रहेछ होइन। यो बोर्ड हेर्न जाने हो भने चाहिँ इजी हुन्छ हामीलाई। सो हामी चाहिँ भित्र छिर्छौँ अब। So let's go inside. So guys, हामी चाहिँ सोल स्टेसन आइपुगिसकेका छौँ र we are right now in capital city of South Korea, Seoul. So guys, हामी चाहिँ अब यहाँबाट नामसोल टावर घुम्न जान्छौँ होइन। साथीहरू आउँदैछ। साथीहरू आएपछि चाहिँ साथीहरू यहाँबाट जोइन गरेर चाहिँ हामी नामसोल टावर निस्किँदैछौँ। गाइज, नामसोल टावर चाहिँ सोल स्टेसनबाट चाहिँ सिधा यता हेर्नुभयो भने यो डाँडामा देख्न सक्नुहुन्छ र हामी जाने पनि यही डाँडाको टावरमा हो होइन। अब सो गाइज, कोरियाको क्यापिटल सिटी हेर्नुहोस् होइन, बिल्डिङहरू, रोडहरू क्या दामी छ है। सब एभ्रिथिङ is manage के। हाम्रो नेपालको हेरी त यो त कति गुणा चाहिँ डेभलप छ कि। हाम्रो नेपाल यस्तो कहिले हुने होला। सो गाइज, केटाहरू चाहिँ यहाँ वेट गरिरहेको रहेछ है। हामी चाहिँ स्टेसनमा कुरिरहेको, केटाहरू यहाँ आएर वेट गरिरहेको रहेछ। ल
धेरै वर्षपछि भेटेको।
हाम्रो उहाँ चाहिँ को हुनुहुन्छ चिनिनँ त मैले, चस्मा लगाएर हो क्या यार। खोल्नु त को चिन्नु पऱ्यो रे कि। ल केटा हो जाउँ त अब। सो गाइज, हामी चाहिँ हिँडेर जाने डिसिजन गऱ्यो होइन नामसोल टावरसम्म। केटाहरूसँग चाहिँ हिँड्दैछौँ। अब पुरै बाटो यस्तो दामी रहेछ। सो यो चाहिँ नामसोल टावर जाने बाटो, जङ्गलको बाटो भएर चाहिँ हामी चाहिँ हिँड्दै जाने डिसिजन गरेको छौँ। केटाहरू अघि अघि लागिरहेको छ। लगभग 1.3 किलोमिटर हिँड्नुपर्ने रहेछ यहाँबाट चाहिँ नामसोल टावर जानलाई। हामी लगभग 500-600 मिटर चाहिँ हिँडिसक्यौँ है। अझै 500-600 मिटर हिँड्नुपर्ने छ। थाकिसक्यो,
ढिलो भइसक्यो, मान्छे थला परिसक्यो यार, हिँड्दा हिँड्दा कति टाढा रहेछ ल।
पसिनाले पुरै उस भइसक्यो। गर्मी गर्मी छ गाइज है। अब अझै 600 मिटर हिँड्नुपर्ने छ हामी।
बाटो हेर न बाटो भाइ।
जङ्गलमा पनि यस्तो दामी बाटो छ गाइज है। हामी चाहिँ बस कताबाट चढ्ने कुरो पनि थाहा भएन। अनि ल केटाहरूसँग चाहिँ अब हिँड्दै जाउँ त, रमाइलो गर्दै जाउँ भनेर चाहिँ हिँड्दैछौँ हामी। बिचो छ गाइज। ल हामी चाहिँ अहिले नामसोल टावरबाट अलिक तल छौँ होइन। अब हिँड्दा हिँड्दा थकाइ लागेर चाहिँ हामी चाहिँ मिन्टको उस खाँदैछौँ, जुस खाँदैछौँ। सो गाइज, अब चाहिँ हामी क्याफेबाट निस्किसक्यौँ। अब चाहिँ हामी लगभग लगभग नामसोल टावरको छेउछाउ आइसक्यो है।
So guys, after 1.3 kilometer हिँडेपछि चाहिँ हामी चाहिँ नामसानहोल टावर आइपुगिसक्यो है।
5 किलोमिटर हो।
यहाँ आएपछि चाहिँ अलिक फ्रेस फिल भइरहेछ। उता पारिपट्टि डाँडा म देखाउँछु है त तपाईँहरूलाई।
여기.
So guys, यहाँ चाहिँ आफ्नो स्केच बनाउन नि मिल्दो रहेछ होइन। एकछिन यहाँ बसेपछि चाहिँ उहाँहरूले चाहिँ स्केच बनाइदिनुहुन्छ। सो कोही केटाहरू कोही स्केच बनाउने हो? प्रकाश भाइ बनाउनु त। यहाँ चाहिँ स्केच बनाइदिँदै हुनुहुन्छ है। स्केच बनाइदिँदै हुनुहुन्छ। फोटो हेरेर कस्तो दामी बनाउनु भएको यार। So we are finally Namsan tower आइपुग्यो है।
कोरियाको धरानी हो के अरे?
धरारा, कोरियाको धरारा रे है गाइस। अमृत भाइ केही भनिदेऊ ल।
कोरियाको धराना यसो हेरेको है, चस्माको पारले पुग्यो नि, चस्माको पारबाट लाग्छ छैन अब।
है।
धेरै माथिसम्म छ, देखेको छैन।
सो अब चाहिँ हामी फेरि यहाँ अर्को ठाउँमा चाहिँ तालचाहरू बाँड्ने ठाउँ छ होइन, त्यहाँ जाँदैछौँ गाइस। हाम्रो लुङ्गा चाहिँ ताल्चा नबान्ने त तपाईँ? कडा कडा। सो गाइज, यहाँ चाहिँ डिजिटल टेलिस्कोप पनि रहेछ, जहाँ चाहिँ 2000 वन तिर्यो भने चाहिँ तपाईँले सोलको चाहिँ भ्यूहरू हेर्न मिल्ने रहेछ यो टेलिस्कोपबाट। यो अगाडि देखिरहेको सिटी चाहिँ सबै सोल सिटी हो होइन। नामसानहोल टावर। सो गाइज, हामी चाहिँ हिँड्दा हिँड्दै थाकेर है हामी यो ताल्चा बान्ने ठाउँ पनि घुमेर आयौँ। अब चाहिँ हामी यो टावर चढ्ने कि नचढ्ने भनेर चाहिँ फैसला गर्दैछौँ है। केटाहरूले के भन्छ, टावर चढिन्छ कि चढिन्न, पुरै थाकिसकेका छौँ हामी। लुङ्गा चढ्ने होइन टावर? के छ?
के चढ्नु, सबै हेरिसक्यो।
केटाहरू कोही नचढ्ने?
लाइन त्यस्तो छ, टिकट काट्न 1 घन्टा लाइन बस्नु पर्ला जस्तो छ, खै अब हेरौँ।
सो गाइज, टावर चढ्नको लागि चाहिँ वेट गर्नुपर्ने भएर चाहिँ हामी टावर नचढ्ने भयो है। अब चाहिँ हामी थाकी पनि सक्यौँ। अब हामी तल गएर चाहिँ रुम खोजेर आराम गर्छौँ होला होइन।
हो नि।
ल गाइज, हामी चाहिँ अब नामसानहोल टावर घुमेर फर्किँदैछौँ है। खासमा अब केबल कार चढ्ने भनेको, केबल कार चढ्न नि टाइम लाग्ने भएको भएर चाहिँ हामी हिँडेरै फर्किँदैछौँ फेरि। केटाहरू पनि थाक्यो भन्दै थियो, अब गएर रुम खोजेर रुममा आराम गरिन्छ है।
सो गाइज, आजको भिडियोलाई चाहिँ यति नै। सो यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ thank you र च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। ओके, अब अर्को भिडियोमा भेटौँ ल। त्यतिन्जेललाई गुड बाई है।